भूकम्पका कारण क्षतिग्रस्त भएको काठमाडौँको महांकालस्थित त्रिभुवनचन्द्र मिलिटरी अस्पताल शुक्रबारदेखि सञ्चालनमा आएको छ। प्रधानसेनापति राजेन्द्र क्षेत्रीले अस्पतालको नवनिर्मित भवनको शुक्रबार एक कार्यक्रमका बीच उद्घाटन गरेका हुन्। प्रथम विश्वयुद्धमा ज्यान गुमाएका नेपाली वीर सपुतहरूको सम्झनामा बेलायत सरकारको सहयोगमा सो अस्पताल निर्माण भएको थियो। सैनिक कल्याणकारी कोषद्वारा पुनर्निर्माण गरिएको सो अस्पतालको भवन 2072 सालको भूकम्पमा क्षतिग्रस्त भएपछि उपचार सेवा प्रभावित हुँदै आएको थियो। प्रधानसेनापति क्षेत्रीले अस्पतालको सेवा सञ्चालनले छाउनीस्थित वीरेन्द्र सैनिक अस्पतालको चापलाई कम गर्नुको साथै बहालवाला भूपू सैनिक र तिनका आश्रित परिवारले आफूलाई पाएक पर्ने स्थानबाट स्वास्थ्य सेवा लिन सक्ने सुविधा प्राप्त भएको बताएका छन्। उनले पुनर्निर्माणका क्रममा अस्पतालको ऐतिहासिक महत्व कायम गरिएको बताएका छन्।
1814 पछि यहाँ प्रथम विश्वयुद्धमा नेपाली सैनिकहरूले भाग लिएपछि ब्रिटिस सरकारको सहायतामा यहाँ हस्पिटलै बनेको थियो र त्यो हस्पिटल पछि यहाँ स्थानको अभाव आदि विविध कारणले गर्दा छाउनीमा स्थानान्तरण हुन गयो। छाउनीमा स्थानान्तरण भएपछि यसलाई के गर्ने भन्नेमा कहिले नर्सिङ कलेज, कहिले भेटरान्स हस्पिटलका कुराहरू आए र पछि गएर यो भेटरान्स हस्पिटल बन्ने कि भनेर अगाडि बढ्दा भैँचालोको कारणले हामीले सोचेको साइजमा यो भवन बनाउन सकिएन। फेरि यसको भवन विभाग लगाएर महानगरपालिकाको मापदण्ड सहितले विचार गर्दा एउटा सीमित गर्नुपर्दा फुल फ्लेज हस्पिटल चलाउनलाई स्थान अभाव हुने भएको कारणले गर्दा यो अगाडिको हेरिटेज इतिहासलाई कायमै राख्ने उद्देश्यले नेपाली सेनाले यो वीरेन्द्र हस्पिटल छाउनीकै एउटा विस्तारित सेवाको रूपमा यो भागलाई पहिलाको यो हेरिटेज पार्ट भन्छौँ हामीले, पहिलाको इतिहासलाई कायम राख्ने हिसाबले बनाइएको पार्ट, जसको बनावट पनि बाहिरबाट हेर्दा आकृति पहिलाकै सरह छ।
अस्पतालले सुरुको केही समय बाल, दन्त, फिजियोथेरापी लगायतका सेवा मात्रै उपलब्ध गराउने र पछि सेवा विस्तार गर्दै जाने जनाएको छ।